तपाईँलाई थाहा छैन यो फुटपाथ हो भनेर? फुटपाथ हो भनेर थाहा छ कि छैन? कतिको हतार छ तपाईँलाई? तपाईँ जस्तोले गरेर बिग्रिन्छ, थाहा छ कि छैन? ल क्यामेरामा हेर्नुहोस् त। ट्राफिकले देखेन भने जे पनि गर्न, बच्चा छ यार, अलिकति रेस्पोन्सिबल त हुनुहोस्।
Back from the dead.
सरकार कि बाटो बनाइदेऊ कि हाम्रो लुगा धोइदेऊ।
Hello and namaste from the top of the world, and you're watching
Shanti Shanti
Nepal Reacts.
That's right guys, you're watching Gold Star Presents Nepal Reacts Season 3.
दाइ मलाई किन यस्तो विरक्त ठाउँमा ल्याएर तपाईँले फर्स्ट एपिसोड आएर मेरो
आजको हाम्रो टपिकै यही बारे छ के काठमाडौँलाई जे कुराले सबभन्दा दुःख दिएको छ, सताएको छ, बिरामी पारेको छ।
के दाइ?
धुलो ईशान, धुलो।
How obvious, how dumb of me.
आजको टपिक is धुलो मान्डु। अनि हामी काठमाडौँभरिको मान्छेका गयौँ, सोध्यौँ धुलोले कतिको गाह्रो भइरहेछ भनेर।
काठमाडौँको पोल्युसन चाहिँ
गाह्रो छ नि,
खाने मान्छेहरूले त्यति ध्यान दिँदैन, आजकल अलिक बढी फोहोर भयो भन्न थाल्छ।
अनुहार हेर्न लायक हुँदैन,
गाडीको चाप छ, बस्नलाई गाह्रो छ, व्यापार गर्न पनि असजिलो छ।
चोकमा नबसौँ भने मुखमा खाने कुरो छैन, यहाँ आएर कमाएर खानुपर्छ।
लेखपढ कम भएको मान्छे कहाँ जाने भन्दाखेरि रोडमा आउने हो, रोडमा काम गर्ने होइन, जागिर पनि हुन्न, त्यसले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ।
दिनभरि गाह्रो हुन्छ नि, त्यो धुलो उडिरहेको छ, दिनभरि गाह्रो हुन्छ, धुलो माथा कति उडिरहेको छ है।
शारीरिक असर त ठुलो छ,
धेरै गाह्रो भइरहेछ।
विभिन्न अङ्गहरूले चाहिँ रोगले सङ्क्रमण भोग्नु परिरहेको छ।
घाँटी बस्छ, खोकी लाग्छ, रुगा खोकी लागिरहेछ।
खोकी लागिरहेछ। अनि अरू के के भइरहेछ?
एकछिन बाहिर निस्क्यो भने घाँटी नै ख्याप्प हुन्छ। अनि अब यो ज्वरो आउँछ, राति बसी ज्वरो आउँछ।
अरू
खोकी, दम र यावत धेरै कुराहरू चाहिँ तपाईँको यो धुवाको कारणले भएको छ। मेरो आफ्नै पनि यो गलो बसिरहेछ।
हो नि त, बेपत्तै सुक्या रहेछ नि त स्वर, बोली नै स्पष्ट छैन। अरू के के भएको छ तपाईँलाई?
सास फेर्नै नसक्ने भएको छ, के अरे दमको व्यथा छ,
डेजर्ट जस्तै भएको छ बाहिर त।
अगाडिबाट आएको गाडी नदेखेर ठोकेलासम्म त्यस्तोसम्म स्थिति आइरहेछ।
ट्राभल गर्न गाह्रो भएको छ।
मलाई चाहिँ अहिले आस्थमाको रोग पनि छ है, हिँड्न नै सक्दिनँ के।
When I get it checked up, it's not because of the cold or anything, it's because of this air pollution. It's affecting my health and my ability to do my work at my full potential.
Valley मात्र नभई काठमाडौँ बाहिर पनि प्रदूषणहरू यति यस्तो चाहिँ तपाईँको यो सडकको चाहिँ अस्तव्यस्तता।
यहाँ विदेशबाट पर्यटकहरू प्रतिदिन कति पर्यटकहरू आइरहेका हुन्छन् र यो राजधानीमा आउँदा उनीहरूले के फिलिङ गर्छन् होला? त्यो राज्यलाई साह्रै यसबाट घाटा र नेपालको एउटा ठुलो बेइज्जती नै मैले महसुस गरिरहेको छु।
ग्वार्कोमा पनि रोड एक्सटेन्सनले गर्दा एकदमै गाह्रो भइरहेछ।
बेकारै आएछु, यो बाटो हिँड्नै नपरोस् जस्तो हुन्छ।
Every time I go home, shed my jacket, all it comes is a dust.
Bike चलाउँदाखेरि मास्कको माथि मास्क लाउनुपर्छ, यस्तो गाह्रो भइरहेछ होइन।
रोडमा हिँड्यो भने नि सास फेर्नलाई कताबाट अक्सिजन ल्याउनु, धुलो पसे मात्रै हो जिउभित्र।
लाइफ यति चलिरहेको छ तर खोइ जनताहरू कोही उठ्या होइन।
कि त हामीले अब व्यवसाय नै बन्द गर्नुपर्ने स्थिति आइसकेको छ। अब यो रोडमै हाम्रो व्यवसाय हो, जस्तै अब गाडी सञ्चालन गर्छ, एउटा यातायातको जुन छ गाडीमै हिँड्नुपर्ने हुन्छ।
अब गाडी चढ्नेहरू सिसा लगाएर एसी चलाएर जान्छ, हिँड्छ, उनीहरूलाई चाहिँ खासै असर गरेको छैन भन्छ।
पेट्रोल बढी जाँदैछ because I have to put on the AC.
धुलोले गरेर कम्प्लिटली त्यो एनर्जी, त्यो आफ्नो एउटा एन्थुजियाजम निस्केर घरबाट निस्केको हुन्छ होइन, सबै डेमोलिस हुन्छ कि, एकदमै अप्ठ्यारो भइरहेछ।
प्रोफेसनली चाहिँ अब you have your makeup on, you have त्यो ड्रेस अन होइन, अनि त्यो धुलोहरूले गर्दा मेकअप पनि बिग्रियो, कपाल पनि बिग्रियो, अनि you have to work more on it.
Okay, so guys, we all know कि काठमाडौँको air pollution it's just way out of hand right now. WHO को प्रिस्क्राइब स्ट्यान्डर्ड्स भन्दा पनि हाम्रो मिनिमम जुन एयर क्वालिटीको हुनुपर्छ नि दाइ, that is terrible.
Four times बढी छ। त्यो धुलो हाम्रो रगतमा गइरहेछ, हामी सास लिँदाखेरि एकदमै गाह्रो भइरहेछ। अनि we ask people, उहाँहरूलाई नै हामीले सोध्यौँ के प्रिभेन्टिभ मेजर्स लिइरहनु भएको छ काठमाडौँको पोल्युसनबाट बस्नलाई।
बस्ने त हेर्नुहोस् अब कसरी बस्ने, अब झरीमा छाता उडाए जस्तै हो।
सुत्ने बेलामा नुन तातो पानी तताएर खान्छु, त्यही।
मास्क लगाइन्छ, लगाउनु त लगाए पनि अब त्यो गइहाल्छ अलिअलि।
Always carry a mask with myself.
विभिन्न किसिमको मास्कहरू लगाएर हामी त्यसरी प्रोटेक्ट चाहिँ गरिरहेको छौँ।
I cover my hair with a scarf,
jacket, a mask, a specs.
अब धुवा धुलो उडेछ, सास फेर्न मास्क लाउनुपर्छ।
मास्क लगाए, मास्कबाट धुलो कहाँबाट छिर्छ छिर्छ, खोकी लाग्छ, रातभरि खोके खोके।
के 3-4 वटा मास्क लाएर हिँड्नु पर्ने हो कि के हो?
मास्क पनि, मास्कले कहाँ थाम्छ?
खतरा खालको मास्क लगाइरहेको छु है।
मेन रोडको सट्टामा अब गल्लीहरूको बाटोबाट जाने।
नर्मली झ्यालहरू खोलेर जान्थे होइन गाडीको, अहिले ड्याम डुम। सो
गाडीको सबै विन्डोज लगाएर एसी अन गर्ने।
तर that is not helping actually भन्ने, किनभने the dust is in my room nowadays, it's not outside कि the dust is actually inside my room.
Once in a week हामीले चाहिँ बाइती घरमा एउटा क्याम्पेन गर्छौँ, let me breathe, सास फेर्न देऊ भनेर क्याम्पेन पनि गरिरहेको छौँ।
केही पनि गरेको छैन।
धुलाबाट बच्नलाई मैले मास्क लगाउँछु दिउँसोमा।
मास्क लगाउने बस्ने के गर्नु?
कतिवटा मास्क लाउनुहोस्, यो धुलोले रोगब्याध रोक्दैन।
सटर अगाडिको व्यक्तिहरूले पसल जो हुन्छ नि उहाँहरूले अलिकति पानी सानी हाल्यो भने अलिकति हल्का व्यवस्थापन होला कि जस्तो लाग्छ मलाई।
सकेसम्म नआउने, काम परेको ठाउँमा धुलो त आइ नै हाल्छ, सहने त्यही त हो नि।
मास्क लगाएर बस्छौँ भने अरूले खाँदैन, यही फोरिरहेछ, यसलाई त प्रदूषित भएको छ भनेपछि अरूले खाँदैन, व्यापार गरेर खानुपर्छ। त्यस कारणले आफू पनि मास्क लगाइन्न, सबैजनालाई अब पकाएर खुवाउनै पर्यो।
धुलोहरू अलिक कम उड्ने समयमा चाहिँ हामीले चाहिँ त्यही समयलाई चाहिँ युज गरेर हामी हिँडिरहेका छौँ।
सो दाइ, so most of the reactors what they said is अब मास्क लगाइरहनु भएको छ होइन, तर अफकोर्स यो लेभल अफ इन्टेन्स एयर पल्युसनलाई मास्कले त धान्दैन। सो अब हामीले त यो जिरै बनाउनु पर्ने सिचुएसनमा पुगिसक्यौँ नि त air pollution. So what do you think is the role of the government in यो पर्टिकुलर सिचुएसन?
गभर्मेन्टको रोल हामीले भन्दा पनि सोधौँ न त जनतालाई।
सरकारको यसमा धेरै लापरवाही छ।
चुनावलाई जति अहिले एकदम करोडौँ खर्च गर्नु, चुनावलाई खर्च गर्न सक्छ, तर सडकलाई खर्च गर्न सकिरहेको अवस्था छैन।
अथोरिटिजहरूले खालि एउटा भनौँ न मापासेको न्युमा खालि रक्सीको चेक गर्छ होइन, भेहिकल्सहरूको पल्युसनको लेभल्सहरू चेक गर्दैन होइन, त्यो सबै कसले चेक गर्ने त? खालि मापासे एउटा प्रब्लम त होइन होला।
यो पल्युसनले गर्दाखेरि एकदमै फ्रस्ट्रेटेड हुन्छ मान्छेहरू होइन। सो मलाई चाहिँ के लाग्छ भने एउटा एरिया सकाउनुहोस् अनि त्यसपछि go for another and dig that another place, सबै एकैचोटि गरेर चाहिँ एकदमै समस्या भएको छ जस्तो लाग्छ।
बाटोको त रोलै सबै गभर्मेन्टकै हो नि। हाम्रो अब हामीले केही गर्ने कुरा आएन, हाइवेमा गएर पानी छर्किने कुरा आएन, यो त गभर्मेन्टले गर्नुपर्छ।
Right now most probably finishing the road जे कन्स्ट्रक्सन त्यो मेन प्रायोरिटी हुनु पर्यो।
घरको सानोतिनो फोहोरदेखि लिएर घर सफा गरेको धुलोहरू पनि जहाँ पाइ त्यहाँ फालिदिनेदेखि लिएर त्यो सबैले एयर पोल्युसनलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ कि।
पब्लिकको पनि जता पाइ अब धुलो फाल्ने गरी पल्युसनहरू, एयर पल्युसनको लागि गार्बेज वेस्टेजहरू त्यो फाल्नु भएन।
I think the first step that the government needs to take is please build the road.
बिगारेपछि बनाउनु पर्यो, सबै ठाउँमा बिगार्दै गएपछि बनाउने कहिले?
पानी छ्याप्नु पर्यो, बाटो बनाउनु पर्यो, राम्रो गर्नु पर्यो, त्यही त हो नि।
प्लानिङ पोलिसिसहरू बनाएको छ, त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले इम्प्लिमेन्ट गर्नुभयो भने चाँडै नै जस पोल्युसन हट्छ नेपालबाट।
निर्माणको काम हरेक ठाउँमा हुन्छ, विदेशतिर पनि हुन्छ, एक रातमै पिच हुन्छ। भनेपछि अब हाम्रो यहाँ त गर्न सक्ने भने त हामी जलस्रोतको धनी छौँ, एउटा पानी किनेर नै हाल्न सकिन्छ नि त।
डेभलप गर्न खोज्नु भएको चाहिँ हो होइन, but then it's not well planned. Proper management गर्नु पर्यो। Do your plan properly, make your plans properly and implement them properly.
Ishan, being a environment lawyer, पढिरहेछौ तिमीले इन्भाइरोमेन्ट ल, गभर्मेन्टले चाहिँ के गर्नुपर्ने हो खास? तिमीलाई what's your expectation as a environment student?
मलाई चाहिँ सिम्पली के लाग्छ भने होइन, yes we need development, but at the same time what the state needs to focus on is development र इन्भाइरोमेन्ट प्रोटेक्सनलाई ह्यान्ड इन ह्यान्ड लानु पऱ्यो क्या दाइ। सो गभर्मेन्टले चाहिँ एडिक्वेट मेजर्स लिनु पऱ्यो टु मिनिमाइज यो pollution while development is happening. So that's my simple take on this whole issue के।
म एउटा बेस्ट पोइन्ट भनौँ, त्यो खाल्टो खन्ना साथ त्यसलाई पुरेर पिच गरिदिइहाल्नु के, के दुःख दिएको भने जहाँ पनि खन्या छ है।
सिम्पल हो के,
Anyways development is good, government कोही सुनिरहनु भएको छ भने एक्ट गर्नुहोस्। कस्तो ढिलो हो के काम, यो काम भएको त यो 5 वर्ष हुन लाग्यो होला क्या, फ्रस्ट्रेटै भइसक्यो मान्छे। व्यापार हेर्नुहोस् त डुबेको छेउछेउमा। You need to look at that. सधैँ चिल्लो गाडीमा घुमेर हुँदैन, सरकार आँखा खोल। And again we come to the end of our show. We'd like to thank our sponsor, Gold Star Shoes.
Comfortable, very comfortable shoes.
Anyways, guys, we are giving away giveaways from this season. यो भिडियोलाई आफ्नो फेसबुकमा सेयर गर्नुहोस्, पब्लिक पोस्टमा हाल्नुहोस्, #GoldStarShoes र #NepalReact भनेर यो भिडियोलाई सेयर गर्नुहोस्। And one lucky winner per week will get a
pair of Gold Star shoes.
So what we do is we go now, share, like, subscribe गरिदिनुहोस्। तपाईँको भ्यू के छ धुलोमान्डुमा तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस्।
शान्ति शान्ति।